आज बिहानको 7-8 बजिसक्यो यतिखेर। काठमाडौँ सहरबाट हामी अलिकति टाढा छौँ। यहाँ धुम्म भइरहेको छ, पानी परेर घाम देख्न पाएको छैन। यो ठाउँ चिसो रहेछ पहिलेबाट, अनि झन् आज घाम नलागेको अनि पानी परेको भएर यहाँ अलिकति बढी नै चिसो छ। हामी चाहिँ यहाँनिर यो रारामा बसेको थियौँ हिजो आएर, हिजो बेलुका बेलुका आइपुगेको थियौँ, बेलुका 8-9 बजीतिर। तलपट्टि चाहिँ सेकुवाहरू खाने ठाउँ छ, सुकुटी, मेनली फेमस फर सुकुटी। म तपाईँहरूलाई ठाउँ देखाउँछु। यो पारिपट्टि यो गुरुङ भाइको खाजाघर यहाँ, अनि त्यसपछि यतापट्टिको यो पुरानो घर छ। यहाँनिर चाहिँ सुकुटी दामी पाउँछ, पप सुकुटी, यसको लागि फेमस छ यो ठाउँ चाहिँ। र हामी आएर बसेको ठाउँ चाहिँ यो हो। तल पुलहरू छ, पुल खेल्यो। अनि बेलुका चाहिँ यहाँ यो रारामा आएर सुत्यो। That's all. Greenery छ, जस्ट चिलिङ इन्भाइरोमेन्ट छ भनौँ न।
यसो हेर्नु।
हामी चाहिँ फर्किसक्यौँ यतिखेर। हाम्रो चाहिँ हिजोको एकदम अनएक्सपेक्टेड प्लान थियो। अब यतिखेर चाहिँ हामी ब्रेकफास्ट गरेर त्यहाँबाट हिँडिसकेको छौँ। केटाहरू पछाडिपट्टि छन् होइन। त्यस्तै हो, एकदम रमाइलो गरियो। हाम्रो यसपालिको विकेन्ड चाहिँ जे होस् एकदम राम्रो तरिकाले नै मनाइयो। एभ्री विकेन्डमा हामी बाहिर गइराखेको हुन्छौँ, तर यो विकेन्ड चाहिँ एकदम नजिक थियो काठमाडौँ भ्यालीबाट, अनि क्लाइमेट पनि एकदमै राम्रो थियो। बिहान पनि पानी परिरहेको थियो। मलाई चाहिँ यस्तो फ्रेस लाग्यो। तपाईँलाई कस्तो लाग्यो?
हाम्रो फुटबलको गेम थियो 4 to 5। त्यसपछि म एकदमै लाइक चिल ड्रेस लगाएर आएको थिएँ, लाइक कुल, त्यस्तो गर्मी थियो नि त हिजो त, सो गर्मी लुगा लगाएर आएको थिएँ। तर यहाँ नुवाकोट लाइक अनएक्सपेक्टेड प्लान भएको भएर राति हामी विदुरबाट माथि नुवाकोट दरबार जाने प्लान थियो, तर एकदमै धेरै राति भएको भएर चाहिँ फर्किनलाई भोलि टाइम लाग्छ भनेर हामी बिचमै बस्यो। यो चेकपोस्टबाट 5-7 minutes, just 10 minutes जस्तो टाढाको ठाउँमा आएर बस्यौँ। अनि हिजो राति जस हिजो रातभरि पानी पऱ्यो। हाम्रो डिसिजन चाहिँ ठिक भयो, किन भन्दाखेरि हामी चाहिँ नुवाकोट दरबारसम्म पुगेको भए चाहिँ हामीलाई फर्किनलाई टेन्सनै हुन्थ्यो, फेरि बाटोमा पहिरोहरू जानु पर्ने चान्सहरू थियो। सो हिजो चाहिँ हाम्रो डिसिजन लाइक ओभरअल डिसिजन राम्रो भयो अनि ओभरअल विकेन्ड पनि राम्रो भयो। That's all.
That's all guys. पानी परिरहेछ यार उताबाट। भयो। हामी यतिखेर झोर आइपुग्यौँ। माथिबाट हिँडेको 10 मिनट जति भयो। तपाईँहरूले देख्न सक्नुहुन्छ काठमाडौँको भ्यू, तर एकदमै नराम्रो छ यताको वेदर। यतापट्टिको एकदम राम्रो थियो भने यतापट्टि चाहिँ एकदम नराम्रो झुर छ।
क्या ये
यहाँबाट चाहिँ हामी तल झोरको झर्ना जान मिल्छ यहाँबाट। सो अहिले यतिखेर खाली रहेछ यतातिर, नत्र भने दिउँसो चाहिँ पुरै प्याक भइसकेको हुन्छ।